नमस्कार आदरणीय दर्शकवृन्द, सधैँ झैँ कार्यक्रममा यहाँलाई स्वागत छ। यति बेला मसँग हुनुहुन्छ युवा समाजसेवी तथा राजनीतिक कर्मी भुवन लामा। नेपाल अमेरिका अनलाइन च्यानलबाट प्रसारण हुने कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यहाँ राजनीतिक कर्मी पनि हुनुहुन्छ, युवा अवस्थामा धेरै क्षेत्रमा यहाँ संलग्न हुनुहुन्छ, खेलकुद लगायत विभिन्न सांस्कृतिक धार्मिक विभिन्न क्षेत्रमा यहाँ संलग्न हुनुहुन्छ। जसमध्ये सामाजिक सेवाको सुरुवात चाहिँ यहाँले कसरी गर्नुभयो?
मेरो जीवनको सामाजिक यात्रा आजको दिनभन्दा ठिक 23 वर्ष अगाडि मैले प्रारम्भ गरेका थिएँ र 2053 साल वा 2054 सालतिर हो। म यस बौद्धमा स्थित बौद्ध स्तूपा युवा क्लबको पनि म र अध्यक्षको एउटा जिम्मेवारी लिएर मैले यो समाजप्रति चाहिँ केही गरौँ र समाजलाई र रूपान्तरण, समाजमा परिवर्तन गर्दै समाजलाई समृद्ध बनाऊँ भन्ने सन्दर्भमा 21 वर्षको उमेरदेखि नै चाहिँ म लागि परेको हुँ।
विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूपासँगै जोड्नुहुन्छ। बौद्धनाथ क्षेत्रमा रहेका धार्मिक सांस्कृतिक चाडपर्वहरूको बारेमा चाहिँ के कसरी मनाइन्छ, प्रकाश पारिदिनु न।
बौद्ध एउटा धार्मिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले अत्यन्तै हामीले गर्व गर्ने एउटा यो ठाउँ हो र यो ठाउँमा धर्म, संस्कृति, चाडपर्व, कलाहरूले पनि भरिभराउ भएको ठाउँ हो र यहाँ विभिन्न चाडपर्वहरू क्रमशः रोपाइँ जात्रा, गाई जात्रा, बुद्ध जयन्ती, यो घोनाई, कुनै मामला जात्रा मनाइन्छन्। स्थानीय बासिन्दाको पनि त्यतिकै महत्त्वपूर्ण भूमिका छ। बौद्ध तामाङ कल्याण गुठीको म आफू स्वयं पनि सचिव छु। म एउटा सचिवको नाताले यहाँको संस्कृति, धर्म, कला सम्वर्धन र संरक्षण हुनुपर्छ भन्ने त्यही उद्देश्यमा म छु। त्यस कारणले गर्दा यो एउटा चाहिँ धार्मिक दृष्टिकोण र सांस्कृतिक दृष्टिकोणबाट मात्रै नभइकन अझ बौद्धलाई विशेष गरेर चाहिँ एउटा पर्यटकीय दृष्टिकोणले पनि यो ठाउँ महत्त्वपूर्ण रहेको छ।
यो स्तूपाको चर्चा परिचर्चा सँगसँगै 2072 सालको भूकम्पले यो स्तूपा पनि क्षतिग्रस्त भयो। पुनर्निर्माणको प्रक्रियाहरू चाहिँ कसरी सम्पन्न गर्नुभयो?
वैशाख 12 गतेको भूकम्प र त्यस पश्चात आएका जुन चाहिँ यो पराकम्पनहरूले पनि बौद्धलाई निकै ठुलो क्षति पुगेको अवस्था थियो। बौद्धनाथ क्षेत्र विकास समितिको जुन चाहिँ एउटा हाम्रो आदरणीय दाजु सम्पूर्ण कुमारजीको एउटा संयोजकत्वमा जसरी यहाँको बौद्ध स्तूपा पुनर्निर्माण भयो र पुनर्निर्माणको क्रममा त निर्माण गर्ने क्रममा यहाँका स्थानीय जनताहरूको पनि त्यति नै महत्त्वपूर्ण भूमिका रहेको छ र यहाँ बस्नुहुने जुन चाहिँ एउटा बुद्ध धर्मप्रति आस्था गर्नुहुने जुन चाहिँ यो टिबेटन समुदायको पनि एकदम उल्लेखनीय उहाँहरूको पनि भूमिका छ र यहाँ बसोबास गर्नुहुने जुन चाहिँ एउटा नेवार समुदायको पनि महत्त्वपूर्ण भूमिका छ र शेर्पा समुदायको पनि उल्लेखनीय भूमिका छ र यसै गरी यस ठाउँका स्थानीय बासिन्दाहरूको आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग सँगसँगै श्रम दान पनि गरेका छन् र यो निर्माण गर्ने क्रममा म आफू स्वयंले पनि काँधमा बाँसहरू बोकेर त्यही माथि स्तूपाको चैत्यमा पुर्याउने कामहरू भएको छन्। सुन्दर एउटा बौद्ध स्तूपा अहिले हामीले देख्नु पाएका छौँ। आज हेर्नुहोस्, बौद्धको जसरी एउटा चाहिँ यो सम्पदा जसरी पुनर्निर्माण भए, यसरी नै अरू अन्य ठाउँमा भएका सम्पदाहरू पनि मलाई जतिसम्म लाग्छ नेपाल सरकारको सहयोग र त्यहाँको स्थानीयहरूको सहयोगमा र सबैजना त्यहाँका स्थानीय बासिन्दाहरू एक भएर यो सम्पदा जोगाउनुपर्छ र यो सम्पदा निर्माण गर्नुपर्छ भनेर चाहिँ अहिले सबैजना लागि परिरहेको अवस्था मैले चाहिँ महसुस गरेको छु। र नेपालमा जति पर्यटनहरू भित्रिन्छन् ती पर्यटकहरू भित्रिँदै गर्दा नै विशेष गरेर नेपालमा हेर्नु लायकको ठाउँ कुन चाहिँ एउटा चाहिँ ठाउँ छ त भन्ने सवालमा चाहिँ बौद्ध अहिले चाहिँ सबैभन्दा कम्प्लिट पुनर्निर्माणको काम त्यहाँ सकेको छ। र बौद्ध हेर्नुको निमित्त पनि चाहिँ यो देश विदेशबाट चाहिँ नेपालमा जुन चाहिँ एउटा यो पर्यटकहरूको चाहिँ एउटा बढ्ने क्रम, यो चाहिँ बौद्ध स्तूपाको पनि यसमा त्यहाँ महत्त्वपूर्ण भूमिका रहेको छ।
नेपाल सरकारको पर्यटन वर्ष 2020 भनेर घोषणा भइसकेको छ। यो पर्यटन वर्ष 2020 को लागि चाहिँ यो बौद्ध स्तूपाको पूर्व तयारी कसरी गर्दै हुनुहुन्छ?
जुन चाहिँ एउटा भिजिट 2020 को सन्दर्भमा भन्दा 98 को जुन चाहिँ एउटा कार्यक्रम गऱ्यौँ, म आफू स्वयं बौद्ध स्तूपा युवा क्लबको एउटा प्रेसिडेन्ट थिएँ। त्यस कार्यक्रमबाट पनि हामीले निकै ठुलो एउटा अनुभवहरू हामीले लिएका छौँ। यहाँका स्थानीय बासिन्दा, यहाँका सङ्घ संस्थाहरू, वडा कार्यालय, यसै सन्दर्भमा ठुलो एउटा चाहिँ गोलमेज सम्मेलन जस्तो हामी बस्दैछौँ। चाहिँ विभिन्न धर्मगुरुहरू, लामाहरू लिएर आएर चाहिँ यो बौद्ध धर्म सम्बन्धी चाहिँ हामीले जसरी यो विभिन्न प्रवचन मार्फत अथवा चाहिँ यो धार्मिक कार्यक्रम मार्फत चाहिँ यो अझ बढी हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यस स्तूपा परिसरमा रहेको जुन गुरु लाखाङ गुम्बा छ, यसको धार्मिक सांस्कृतिक सम्बन्धका पक्षहरूको बारेमा पनि छोटकरीमा बताइदिनुहोस् न।
अब यो गुरु लाखाङ गुम्बा भन्दै गर्दा बडो गर्व लाग्छ र गुरु लाखाङ गुम्बा कसरी सञ्चालन भइरहेको भन्ने सन्दर्भमा चाहिँ बडो दुःख लाग्छ। खुसी किन लाग्छ? बौद्धमा हिजोको दिनमा तामाङहरूको गुम्बा थिएनन्, गुम्बा नभएको अवस्था थियो र यहाँका स्थानीय तामाङहरू पनि अरू अन्य गुम्बामा गएर पूजा र पाठ गर्नुपर्ने अवस्था थियो। तर आज गुरु लाखा गुम्बा बन्यो। गुरु लाखा गुम्बा बनिसके पछाडि बडो यहाँको तामाङहरूको एउटा अस्तित्व एउटा चाहिँ बचेको छ। यो गुम्बा बनाउने सन्दर्भमा जसको एक रौँ पनि योगदान थिएन, आज एक रौँ पनि योगदान नभएका व्यक्तिहरूले आज सञ्चालन गरेको अवस्था छ। र यो घ्याङगुठीको जुन चाहिँ एउटा बुढी संस्थानले एउटा नियुक्त गरेको एउटा पुजारी छ, किनभने यो अहिले घ्याङगुठी बिना गुठियारद्वारा सञ्चालन भइरहेको अवस्था छ। म सानो उदाहरणको लागि म के भन्न चाहन्छु भने यो मिडिया मार्फत, नेपाल अमेरिका अनलाइन मार्फत हाम्रो आफ्नो निजी घर चलाउनुको निमित्त त एउटा परिवारको एउटा समूह नमिलिकन घर चल्दैन। यो संस्था आज जसरी एक्लो व्यक्तिले स्वेच्छाचारी ढङ्गबाट जसरी चलिरहेको छ, त्यही स्वेच्छाचारी ढङ्गबाट र अपारदर्शी, भ्रष्टाचार, अनियमितता, विशेष गरेर घ्याङगुठीको पुजारीको विरुद्धमा अहिले बौद्धमा 22 वटा सङ्घ संस्थाहरूको आबद्ध गराएर एउटा बौद्ध सङ्घर्ष, बौद्ध बचाउ सङ्घर्ष समिति गठन भएको छ। र यो आन्दोलन गरेको करिब करिब 6 महिनाको एउटा दौरानमा अहिले हामी छौँ। पुजारी जस्तो व्यक्तिले भाडाका गुन्डाहरू लिएर आएर आन्दोलनकारीहरूले लगाएका ताल्चा गुन्डाहरूद्वारा खोलेको के त्यो जायज कुरा हो त?
अन्त्यमा यस नेपाल अमेरिका अनलाइन मार्फत दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाल अमेरिका अनलाइनका जो साथीहरू छन् उहाँहरूलाई पनि म एकदम बौद्धको स्थानीय बासिन्दाको तर्फबाट हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिन्जेलसम्म मसँग कुराकानीको क्रममा हुनुहुन्थ्यो स्थानीय समाजसेवी, राजनीतिक कर्मी र विभिन्न क्षेत्रमा आफ्नो योगदान गरिरहनुभएका व्यक्तित्व भुवन लामा। उहाँसँगको यो छोटो मिठो अत्यन्त रोचक प्रसङ्गका कुराहरूको सँगसँगै आज हामी यो कार्यक्रमको निर्धारित समयबाट बिदा हुने समय आइसकेको हुनाले यस कार्यक्रममा सहकर्मीहरू हुनुहुन्छ सुरज काफी, मधु बोगटी, मोहन श्रेष्ठ, चेतन मानव लगायत म विश्वनाथ यहाँबाट बिदा हुन्छु। हस्, नमस्ते।